पाल थियो, अझ दुई तिनवटा अझ थपिएको छ। यसले गर्दाखेरि चाहिँ कुरा अन्तिममा त्यही हो। अब हामी के पनि आशा गर्न चाहन्छौँ भन्दाखेरि यो सरकारले चाहिँ यहाँ चाहिँ राहतको कुराहरू ल्याइदियोस्, पालको कुराहरू लिएर आइदियोस्, किनभने अझ दुई चार दिन यस्तै त्रासको कुरा हामीले बेहोर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ, किनभने अहिले पनि धक्का महसुस भइराखेको छ। त्यसैले हामीले विशेष गरी हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि होइन, अनि सबैजनाले चाहिँ सबैको लागि चाहिँ परिपूर्ति हुने हिसाबमा पालको व्यवस्था गरिदियोस्। त्यसपछि अनि खानेकुरा त हामीले यहाँ म्यानेज गर्न सक्छौँ, तर मेन कुरो त्यही हो, अब पानी पर्छ, पानी पर्दाखेरि अब घरमा जाने सिचुएसन हुँदैन होइन। त्यो हुँदाखेरि पालको व्यवस्था यदि सरकारले गरिदियो भने त्यसमा चाहिँ हामी एकदमै आभार हुनेछ। Thank you.
कतिको गाह्रो हुँदो रहेछ, किन भन्दा वेदर पनि अलिक चिसो चिसो छ, राति बाहिर बस्न।
डेफिनेटली यो धेरै गाह्रो कुरा हो, किन भन्दाखेरि सबैजना सँगै बस्नुपर्छ। त्यसपछि अनि तपाईँको यो पाल नभएको कारणले, त्रिपल मात्रै भएको कारणले गर्दाखेरि यताबाट हावा आउँछ, उताबाट हावा आउँछ, चिसो हावाको कारणले गर्दाखेरि अझ बुढी आमाहरू, तपाईँको बच्चाहरू त झन् धेरै गाह्रो। अब हामीले एडजस्ट गर्न सक्छौँ होइन, हामी एडजस्ट गर्न सक्दा पनि तर यो बच्चाहरू र बुढी आमाहरूलाई चाहिँ एकदमै, बुढाबुढीहरू चाहिँ एकदमै गाह्रो सिचुएसन छ। त्यसैले यो कुरा चाहिँ ध्यान आकर्षण होस् भन्ने हामी यो समय यसैबाट हामी भन्न चाहन्छौँ। तपाईँले यो कुरा चाहिँ पुऱ्याइदिनुहोस् सम्बन्धित निकायमा।
भइरहेको छ। जनताहरू अहिले कस्तो भनेदेखि एकदम सडकतिर तपाईँहरूले बसेको देखिराख्नु भएको छ होइन, राज्य निरीह छ। के भनेदेखि यो मुलुकमा गभर्मेन्ट छ कि छैन भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम शङ्का लागिरहेको छ। कम्तीमा पनि भूकम्प यत्रो गएपछि कतिखेर जान्छ, के जान्छ भन्ने सवालमा चाहिँ कम्तीमा पनि हामीलाई इन्फर्मेसनहरू हुनुपर्छ जनताहरूलाई। अहिले कस्तो भने भूगर्भभित्रहरू अथवा खाने भएको मान्छेहरू, सुशीलजी, प्रचण्डजी, केपीजी क्या यत्रो तपाईँको हुम्ला जुम्लामा अथवा डाटा होइन, मुलुकमा आज यत्रो मान्छेहरू मरिरहेछ, दुनियाँ गरिरहेछ, आज रेस्क्यु छैन। पुलिसहरू